लोकदोहोरी क्षेत्रबाट प्रकाश सपुतपछि गायक खेम सेन्चुरीको चलचित्रमा इन्ट्री। दर्शकवृन्द, लोकदोहोरी क्षेत्रमा एकपछि अर्को उत्कृष्ट लोकदोहोरीहरू दर्शकमाझ लिएर चर्चाको शिखरमा पुगेका चर्चित गायक प्रकाश सपुतको चलचित्रमा प्रवेशसँगै पुनः पछिल्लो समयका चर्चित गायक, सङ्गीतकार तथा भोइस अफ नेपालका कोच खेम सेन्चुरीले पनि नेपाली चलचित्रमा डेब्यू गर्ने भएका छन्। उनले गत शनिबार आगामी चलचित्र ए मेरो हजुर 5मा साइन गरिसकेका छन्। निर्माता कम्पनी सुहाना इन्टरटेनमेन्टका लागि निर्माता सुनिल कुमार थापा र निर्देशक झरना थापासँग उनले लिखित सहमति गरेका हुन्। सामाजिक सञ्जालमा यसबारे जानकारी दिँदै उनले लेखेका छन्, जीवनमा सबै खाले चुनौती स्वीकार गर्दै अघि बढियो, यो क्रम जारी नै छ। फलको आशा नराखी कर्ममा विश्वास गर्दा यहाँहरूको अपार मायाले एकपछि अर्को सिँढी उक्लने प्रयास गर्दैछु। मेरो साङ्गीतिक जीवनमा पहिलो पटक नेपाली चलचित्रसँग जोडिने भएको छु। उनी अगाडि लेख्छन्, सुपरिचित र सशक्त ब्यानर सुहाना इन्टरटेनमेन्टको निर्माणमा बन्ने नेपाली कथानक चलचित्र ए मेरो हजुर 5का लागि सहकार्य गर्दैछु। आशा छ माया गरिदिनुहुनेछ। यो अवसर प्रदान गर्नुहुने आदरणीय व्यक्तित्वहरू निर्देशक झरना थापाज्यू र निर्माता सुनिल कुमार थापाज्यूप्रति हार्दिक नमन व्यक्त गर्दछु। नेपाली लोकसङ्गीत क्षेत्रका चर्चित सङ्गीतकार सेन्चुरीले पछिल्लो समय एकपछि अर्को ब्लकबस्टर गीतहरू पस्किरहेका छन्। उनको पछिल्लो कम्पोज म त ढले ढले यस वर्ष धेरै सुनिएको गीतमध्ये एक हो। शनिबार मात्रै उनको गीत अरली काँडेले मलाई च्वास्स पहिलोपटक 10 करोड भ्युज पाउने लोकगीत बनेको छ। साथै यतिबेला प्रसारण भइरहेको the voice of नेपालको कोचमा समेत उनी छन्। केही समय पहिले उनले खुट्टाले बजार बजाएको विषयलाई लिएर सामाजिक सञ्जालमा टीका टिप्पणी सहित उनलाई गालीको वर्षा भइरहेको थियो। तर यति बेला भने ग्लोबल भोइसले नै कोच खेम सेन्चुरीले खुट्टाले बजार बजाएको उक्त कार्यलाई सन् 2025को जनवरी महिनाकै उत्कृष्ट पर्फर्मेन्सको सूचीमा राखेको छ। विभिन्न देश र भाषिक संस्करणका भोइसको बेस्ट पर्फर्मेन्सको सूचीमा नेपालबाट यो दृश्य समेटिएको छ। दर्शकले गाली गरिरहेका बेला भोइसले नै उत्कृष्ट पर्फर्मेन्स भन्दै कोच खेमलाई पुरस्कृत गरेपछि उनी खुसी नहुने कुरै भएन। सामाजिक सञ्जालमा उनले यो सेयर पोस्ट गर्दै आलोचकलाई जवाफ दिएका छन्। भोइस अफ नेपालको छैटौँ सिजन यतिबेला हिमालयन टेलिभिजनबाट प्रसारण भइरहेको छ। आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई खेम सेन्चुरी कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै जानकारीमूलक र रमाइलो भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला। आजलाई भने यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय गीत, जय सङ्गीत, जय नेपाल।